विद्या 1500 दिन्छु भने जानु मन नलाग्ने भएको छ यार अहिले त।
1.5 क्विन्टल छन्।
कहाँ गयो थाल? ए बा, मेरा चोक्टा पानी तर्काउने यति सकोस् गर्ने यहाँनिर
छन् माछा।
छन्।
फुस्क्यो।
फेरि यार गल्ती गरेँ नि मैले यार। यसरी पानी फाल्दाखेरि त्यो दुलो यता दुलो आएर छिर्यो यार।
फेरि गयो सबै।
अँ छन् गोडा दुई खानलाई त फेरि यार।
लिउ नाम
बाबा बाबा भेगिन्छ। यो त झन् गइरहेको छ यार, टप्पै डुबिन्छ कर फेरि।
पर्खिनु त म एकछिन त्यस्तो
चाँडो ठाउँ त्यस्तो यत्रो यत्रै हो पुठा हाल्ने है।
डल्स।
अलिकति बाहिरलाई लेप्नलाई, बाहिर लेप्ने
बाहिर लिप्ने पिठो छैन छ हो चको माथिबाट माथिबाट उचाल्छु माथिबाट सट्टै।
उसमा
यो त विद्यानबाट एउटा टी सर्ट मलाई मारिदिएको छ, तर माछा त खानुपर्छ भनौँ यार। कसरी हुन्छ गयो जान्दा भने पक्नु यहाँ लवरी हुन्छ जस्तो मानेको छु मैले।
गयो गयो उता त गएन।
फेरि विद्यानट लवरी हुनसक्छ माछा जब छिर्न लाग्यो भने त। यतिको भिज्यो सट्ट एउटा पप्पै खान्छु, अरू अरूहरूलाई भाग लाउने भयो। अलि सानो भयो यार यो त,
अनि ठिक छ होला। ऊ एउटा चाहिँ छिर्न लाखा दिदी, हेर्नु न।
छिर्छ तर बाहिर के गर्नु?
ऊ छिरे छिरे छिरे,
तिमी साना गर्न तपाईँ ऊ त्यहाँ लडाइदिउँ के
अलिक ठुलो गराउनु कि दिदी हेर्नुहोस् त।
ऊ छिरे, एउटा छिरे, एउटा छिरे है,
हजुर
भयो भयो ठिक
एउटा गयो कि भित्र।
छिर्यो
अँ सानो छिरे, त्यता त्यता नजानु, केही नहल्लाइदिनु त्यता।
नलिहाल्नु न।
हो र। यता यो ठुलो र राख्नु आउँछ त्यहाँ।
यता बाहिर लट्काइदिनु सुन्नु
त्यो उसले त धोसे त्यहाँ छ है।
बाहिर लट्काइदिनु।
ठुलो सानो भएको सर्यो।
होइन ठिक छ।
बाहिर बाहिर लेप्ने, बाहिर लेप्नु अलिकति। त्यसको बाहिर पिठो लेप्नु कि हल्का त्यो थोरै दिलभरि।
यो डिलभरि लिपिदिनु पऱ्यो कि यसरी पक्क पक्क ढिला ढिला पुरै सेल जस्तो गरेर राखिदिनुको।
ल
भित्र बस्यो सबै।
डिलले सबै हाली चाहिँ गरेर भित्र यस्तो गराउने को यहाँ यो पिठो खान्छु भन्दा भन्दै भित्र जसको अलि त त्यो त्यहाँ भयो छैन सर।
ल एकदम भएको छ अब।
ल म डुबेर भए पनि स्वादको ठाउँमा राख्छु क्या त। यो त गहिरो छ यार यहाँ त, यहाँ निकाल्न आउँदा भाग्छ गर माछो।
हो र।
यहाँ त कुरी त ठुलो रहेछ भान्जा, यामा छोरो यहाँ त बिला छ कर, धेरै गहिरो छ यार। कता राख्नु है
माथि राखौँ न नभए आमा।
कुन नि त बग्ने ठाउँमा राख्ने हो कि?
हो असलमा त डुबाउने रहेछ यार मलाई त
यहाँ माछा हेर्नु न कति कति माथि आएर बस्यो भने दिदी,
होइन। धेरै गहिरो त राख्यो तर होइन,
ठिक छ, ठिक छ।
यति गहिरो यार माछा खान सोह्र छ गाडी। यसरी हेर भिजेर एउटा दुईवटा टी सर्ट मय मारेर यसै यसै घन ठोकेर हुन्छ।
हेर्नु नि त्यहाँ कति गखन्।
ए त्यता त्यता एक नजर त्यता हेर्नुहोस् त। चाँचु चाँचु नबोलौँ अब नास्ता सास्ता खाने, औमिला सोमिला काट्ने, तातो पिरो चिल्लो त्यस्ता चिज खाऊँ हामीले। त्यो खुर्सानी सुर्सानी ल्याएको खुर्सानी खिच्नु भने एउटा ठाडो पनि खिच्नु होला है पछि मैले हुन्छ। पिठो सकेँ क्या हो, एकचोटि पिठो निकालेर फेरि थापिदिउँला।
हजुर कत्रो हो।
देख्न त्यो
अँ
उहाँ माथि भएन।
त्यहाँ माथि छ उतापट्टि उता भयो।
अँ
उता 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 त्यत्रै गएर पछि के सकिन्छ खाना आउँदैन फेरि जाडो हुने भयो यार।
अँ बिचरा तपाईँ कस्तै
ए मैले सल्लाह राख्ने विद्या 1500 दिन्छु भने जानु मन नलाग्ने भएको छ यार अहिले त।
1.5 क्विन्टल छन्।
कहाँ गयो थाल? ए बा, खुट्टा पानी तर्काउने यति सकोस् गर्ने यहाँनिर
छन् माछा।
छन्।
फुस्क्यो।
फेरि यार गल्ती गरेँ नि मैले यार। यसरी पानी फाल्दाखेरि त्यो दुलो यता दुलो आएर छिर्यो यार।
फेरि गयो सबै।
अँ छन् गोडा दुई खानालाई त फेरि यार कस्तो बाबा बाबा भेगिन्छ।
लिउ नाम
यो त झन् गइरहेको छ यार, टप्पै डुबिन्छ कर फेरि।
पर्खिनु त म एकछिन त्यस्तो
चाँडो ठाउँ ल ल हेर्नलाई घुमेका छन् बिस्तारै।
डल्स।
अहिले अलि साँझ पर्छ गर्छन्। यिनी गमला आज यहीँ छोडेर जानु पऱ्यो, भोलि नआउँदा त भोरिन्छ कसम खेमसर।
अँ
राति यहाँ त जान्छन् कि फेरि
गाडी अलि राम्रो गर्छ।
यहीँ छोडेर जाने, राति 10-11 बजीतिर आउने कि निकाल्न पऱ्यो। ए भुरुङ, यिनी गमला यहीँ छोडेर जानु पऱ्यो, त्यहाँबाट राति तलबाट माछा काट्दै काट्दै आउँला। गोटा पनि, गोटा त खेमसर यहाँ त हामीले त 2 किलोभन्दा बढी गोटा लैयो कि यहाँबाट। अँ ट्याक्क खुकुरी लिएर आउने राति लाइट चाहिन्छ। त्यो मेरो हेलोजन छ नि, त्यसलाई फुल चार्ज गरेर आएर आएपछि खोलै देखिन्छ। त्यहाँबाट चुट्टु चुट्टु खुकुरी, अलि लामा खालका खुकुरी, दाउ मासु काटिने जस्ता हुन्छन् नि, तिनले च्याट्ट च्याट्ट काट्ने।
है छेउमा आउँछ होला नि लाइट देखाएपछि त।